केदारजी, कुञ्जना, म ट्याक्सी रिजर्भ गरेर चाहिँ देशका विभिन्न ठाउँमा चाहिँ कार्यक्रममा सहभागी हुन्थ्यौँ। रातभरि ट्याक्सी पनि ठेलेका थियौँ। लाइट पनि बिग्रियो, अगाडि एकजनाले चाहिँ टर्च बाल्ने, पछाडि पछाडि ट्याक्सीलाई बाटो देखाउँदै पनि हिँडे।
लाइट बाल्ने को हुनुहुन्छ?
अनि त्यो ब्रेक हान्नलाई पनि अलिअलि जाने जस्तो भयो, त्यो क्लच र गियर कता कता गर्दा गर्दै फुत्त ट्याक्सी गइगयो। अनि
कुनै समयमा तपाईँले सामानहरू छुटाउनु भएको छ, ट्याक्सीमा हराउनु भएको छ?
काठमाडौँमा चाहिँ हिँड्नुपर्दा ट्याक्सीमै हिँड्छु, मेरो गाडी चाहिँ उहीँ रङ्गशालामै, त्यहाँ कुञ्जना उतै छिन्। र म यहाँ हिन्डुल गर्दाखेरि चाहिँ ट्याक्सी जुनसुकै ट्याक्सीमा चल्दा पनि संयोग भनौँ अथवा के भनौँ, कुनै पनि ट्याक्सी चालकले मलाई पैसा लिनु भएको छैन।
कुनै समय थियो जुन दिन जुन समयमा चाहिँ गाडी चढियो तर गोजीमा पैसा रहेनछ, त्यो बेलामा जुत्ताको तालु खुइलेर पाल पर्नेको।
जुत्ताभन्दा पनि चप्पल लाएर हिँड्थेँ म।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपाल र मजाको अनलाइन टिभीमा। र हामी सन सिटीमा छौँ, काँडाघारीमा, र यहाँ चाहिँ सेन्टिभाइरसको एउटा विशेष कार्यक्रम भइरहेको छ। सेन्टिभाइरस तपाईँलाई थाहा छ, तपाईँको लोकप्रिय कलाकार, एकदमै प्रिय कलाकार, हाम्रो आदरणीय दाई, धेरैको आइडल पनि हुनुहुन्छ सीताराम कटेल अर्थात् धुर्मुस। सेन्टिभाइरस फागुन 9 गतेदेखि आउँदैछ। यसको प्रचार प्रसारको लागि सुरुवात पनि भएको छ र सँगसँगै एउटा राम्रो काम पनि भइरहेको छ। जहाँ धुर्मुस सुन्तलीको नाम जोडिन्छ त्यहाँनिर सामाजिक काम र केही राम्रो काम नै हुन्छ होइन। यो राम्रो कामको थालनी गर्नुभएको छ। सिनेमा आफैमा पनि राम्रो बनेको छ भनेर हामीलाई धेरैलाई आशा र अपेक्षा लागेको छ। र खासमा चाहिँ आज ट्याक्सीमा चाहिँ सेन्टिभाइरसको पोस्टर टाँसिएको छ। त्यो सँगसँगै धेरै कामहरू भएको छ। के के काम भएको छ आज धुर्मुस दाईसँग म कुराकानी गर्न गइरहेको छु। दाई, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
दाई, हजुर रङ्गशालामा अलि धेरै खटिनु भएर होला, अलिकति ब्ल्याक ब्ल्याक डार्क डार्क हुनुभएको छ।
हो, बिहानदेखि बेलुकासम्म म त्यहाँ आफै खटिन्छु, त्यसले गर्दाखेरि
अब यो सिनेमाको प्रचार प्रसारको पनि खटाइले पनि अलि बढी नै टेन्सन दिएर जस्तो छ हजुरलाई।
यतिखेर तिनवटा चिज एकैचोटि परेको छ। एउटा त अब कन्स्ट्रक्सनको कामलाई तीव्र गतिमा अगाडि बढाउनु पर्नेछ। हामी 4 महिनाभित्रमा खेल मैदान तयार पार्दैछौँ।
हो
आइसिसीको कन्सल्टेन्ट चाहिँ हामीले सम्झौता गरेका छौँ, त्यही अन्तर्गत काम भइरहेको छ। त्यो एउटा चटारो छ भनेदेखि यही माघको 19 गतेदेखि 26 गतेसम्म पण्डित दिनबन्धु पोखरेलले चाहिँ रङ्गशाला परिसरमै चाहिँ धनधान्याञ्चल महोत्सव त्यहाँ आयोजना गरिएको छ। उहाँले वाचन गर्दै हुनुहुन्छ, त्यसमा पनि अब उत्तिकै हामी सहभागी हुनुपर्ने। र यही अवधिमा चाहिँ सेन्टिभाइरस चलचित्र फागुन 9 गते रिलिज हुँदैछ। त्यसको पोस्ट प्रोडक्सनको कामदेखि लिएर सबै काममा चाहिँ आफू पनि खटिनुपर्ने भएको कारणले यसको ट्रेलर पनि 15 गते रिलिज हुँदैछ। यी सबै चिज म्यानेज गर्न गाह्रो त छ, तर मजा पनि छ। अब किन सबै चिज मिल्दै पनि गएको छ, त्यसैले म काठमाडौँ आएको छु।
दाइ, यति धेरै काम छ, कहिलेकाहीँ सपनामा ऐठन हुँदैन?
सपनामा त्यस्तो ऐठन हुन्, पहिला पहिला चाहिँ सपनामा कामसँग जोडिएका चिजहरू देख्थेँ, अहिले चाहिँ मैले त्यो बिर्सिसकेको छु। सपनामा म केही पनि देख्न छोडेको छु। किन सुत्दा पनि रङ्गशाला, उठ्दा पनि रङ्गशाला। बेलुका राति 11 बजे सुत्छु, बिहान 4 बजे उठ्छु। त्यो मेरो दैनिक तालिकै हो। सुतिसकेपछि म एकैचोटि बिहान 4 बजे करेक्ट टाइममा उठ्ने हो। राति देखाउन आज फिल्मको बारेमा देखाउँ भन्दा पनि देख्दिनँ, रङ्गशालै हेरौँ न भन्दा पनि देखिँदैन। सपनाले पनि मलाई चाहिँ रेस्ट दिइरहेको छ।
दाइ, जुङ्गा पाल्नु भएको छ, यो जुङ्गा पालाइमा कतिको डिफ्रेन्ट देखिरहनु भएको छ? त्यो धुर्मुसलाई कतिको डिफ्रेन्ट पाइरहनु भएको छ?
डिफ्रेन्टै होला, यो काट्न नभ्याएको पनि हो होइन, अब बढिरहेको छ, फुल्दै पनि गएको छु, राम्रै छ मेरो स्थिति। अब त्यस्तो डिफ्रेन्ट त अब धुर्मुस र यो त फरकै रह्यो नि होइन। अब यो सीतारामले पालेको जुङ्गा हो, त्यसरी हेर्नु पर्यो।
नानीले चाहिँ कतिको भन्नुहुन्छ बाबा तपाईँको जुङ्गा भनेर, त्यो बढी बच्चासँग कहिलेकाहीँ भेट हुँदाखेरि कतिको अनुभव मान्नुहुन्छ?
त्यस्तो उसको नेचरै त्यस्तो चाहिँ मसँग त्यति धेरै उनी झ्याम्मिनन्, किनभने धेरै पल उनीसँग नभएको कारणले पनि हो। उसलाई चाहिँ जति जहाँ भेट्दा जे गर्दा पनि उसलाई धुर्मुस बाबा भन्ने छ, त्यस्तो छ।
आज यो ठ्याक्कै सेन्टिभाइरसको पोस्टर टाँस्ने काम भएको छ, कतिवटा ट्याक्सीमा टाँस्नु भएको छ, कतिवटा ट्याक्सीमा टाँस्ने तपाईँहरूको योजना हो? फागुन 9 गतेदेखि लाग्दैछ सिनेमा होइन, अनि यसमा के के गर्नुभयो आजको अलिकति बताइदिनु विस्तृत रूपमा।
आज चाहिँ अब हामीले चाहिँ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट चाहिँ हामी करिब 5000 ट्याक्सीमा चाहिँ स्टिकर टाँसेर तपाईँको अभियानको अभियन्ता बन्छौँ भन्ने सुरुवाती दिनमा उहाँहरूले मलाई प्रस्ताव राख्नु भएको थियो। तर अहिले आजबाट चाहिँ उहाँहरूले उद्घोष गर्नुभयो 11,000 ट्याक्सी जति पनि काठमाडौँ उपत्यकामा चल्ने सम्पूर्ण ट्याक्सीमा चाहिँ हामी यो स्टिकर टाँस्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा जोडिन्छौँ भन्नुभयो। यो मेरो लागि अत्यन्तै खुसीको दिन हो र विशेष गरी यो उपत्यकामा चल्ने ट्याक्सी मात्र नभएर देशैभरि चल्ने चाहिँ गाडीहरू टिपर भयो, ट्रक भयो, माइक्रो भयो, सबैमा चाहिँ स्टिकर लाग्ने गरी चाहिँ हामीले चाहिँ विभिन्न समितिहरू मार्फत चाहिँ कुरा उहाँहरूबाट आएको छ र हामीले पनि केहीलाई आफ्नो प्रस्ताव राखेका छौँ। लगभग 50,000 भन्दा बढी चाहिँ गाडीहरूमा यो स्टिकर लाग्दैछ।
सेन्टी भाइरसबाट जति आम्दानी हुन्छ त्यसबाट आएको आम्दानीबाट केही पर्सेन्ट चाहिँ रङ्गशाला निर्माणमा खर्च हुन्छ दाइ, 50%।
हजुर, 50% चाहिँ।
यति राम्रो काम भएको छ र दाइलाई गुड लक पनि। हामी सेन्टी भाइरसको पहिलो गीत पनि हेरिसक्यौँ। अब एउटा कुराकानी गरौँ, ट्याक्सीकै कुराकानी गरौँ। दाइ, ट्याक्सी तपाईँले जीवनमा पहिलो चढ्नु भएको पहिलो पटकको मेमोरी सम्झनु हुन्छ कि सम्झनुहुन्न तपाईँ?
पहिलो पटकको चाहिँ बिर्सेँ, तर सुरुवाती दिनमा केदारजी, कुञ्जना, म ट्याक्सी रिजर्भ गरेर चाहिँ देशका विभिन्न ठाउँमा चाहिँ कार्यक्रममा सहभागी हुन्थ्यौँ। धेरै ठाउँमा एकजना ट्याक्सी चालक हुनुहुन्थ्यो, आकाश प्रधान भाइ, उहाँ हाम्रो एकदम प्रिय भाइ हुनुहुन्थ्यो। अनि जहाँको कार्यक्रममा आउँदा पनि भाइलाई हामी लिएर जान्थ्यौँ, त्यो ट्याक्सीमा सवार गर्थ्यौँ। र ट्याक्सी सवार गर्ने क्रममा रामेछापको कार्यक्रममा हामी सहभागी भएर फर्केर आउने क्रममा चाहिँ ट्याक्सी बिग्रेर रातभरि ट्याक्सी पनि ठेलेका थियौँ। लाइट पनि बिग्रियो, अगाडि एकजनाले चाहिँ टर्च बाल्ने, पछाडि पछाडि ट्याक्सीलाई बाटो देखाउँदै पनि लाइट बाल्ने चाहिँ केदारजी, धकेल्ने म थिएँ।
लाइट बाल्ने को हुनुहुन्थ्यो?
त्यस्तो पनि संवेगहरू छन् हामीसँग। अनि एकचोटि चाहिँ अब गाडी सिक्नु पऱ्यो भनेर उहाँ भाइले नै सिकाउने भनेर चोबारमा लिएर जानुभयो। यसरी थिच्ने दाइ भन्नुभयो। अनि त्यो ब्रेक हान्नलाई पनि अलिअलि जाने जस्तो भयो, त्यो क्लच र गियर कता कता गर्दा गर्दै फुत्त ट्याक्सी गइगयो। अनि अब गइ त गयो, अब जे होला होला भनेर छोडिदिएँ मैले, ल त छोडिदिएँ। अनि गएर एक ठाउँमा ठोकियो पनि, तर त्यस्तो धेरै ठुलो चाहिँ क्षति पनि भएन। त्यो समय पनि छ मेरो र
त्यो समयमा कुनै समयमा तपाईँले सामानहरू छुटाउनु भएको छ, ट्याक्सीमा हराउनु भएको छ?
त्यस्तो चाहिँ छैन। अर्को चाहिँ अब अहिले पछिल्लो समय चाहिँ ट्याक्सीसँग मेरो छुट्टै एउटा भावनात्मक सम्बन्ध यो मानेमा जोडिएको छ कि यो रङ्गशाला निर्माण अभियानमा म जुटिरहँदाखेरि म त्यति समय त काठमाडौँमा छैन, तर अब म काठमाडौँमा चाहिँ हिँड्नुपर्दा ट्याक्सीमै हिँड्छु। मेरो गाडी चाहिँ उहीँ रङ्गशालामै, त्यहाँ कुञ्जना उतै छिन्। र म यहाँ हिन्डुल गर्दाखेरि चाहिँ ट्याक्सी जुनसुकै ट्याक्सीमा चल्दा पनि संयोग भनौँ अथवा के भनौँ, कुनै पनि ट्याक्सी चालकले मलाई पैसा लिनु भएको छैन। आजै मात्रै पनि हिजो डबिङ सकेँ, डबिङ सकेर घर जाँदाखेरि ट्याक्सी चढेँ, बाटोमा गफ गर्दै गयो, घरमा पुग्दाखेरि मैले पैसा यति उठेछ तपाईँको दिन्छु भने उहाँले लिन मान्नु भएन। अनि आज पनि घरबाट चाहिँ म फाउन्डेसनमा आएँ। पहिला फाउन्डेसनमा आउँदाखेरि एकजना भाइ हुनुहुन्थ्यो, गफ गर्दै आइयो र पैसा लिनु भनेको उहाँले लिन मान्नु भएन। त्यसैले म ट्याक्सी चालक जो जो म जुन जुनमा ट्याक्सीमा चढेको छु उहाँहरूलाई पनि म सम्झन चाहन्छु, उहाँहरूप्रति कृतज्ञ छु म।
ओके, भनेपछि दाइलाई त्यो ट्याक्सीमा देख्ने बित्तिकै उहाँ ट्याक्सी सवारी चालक चाहिँ अचम्म पार्नुहुन्छ दाइ, उहाँहरूको रियाक्सन के हुन्छ दाइ? बढी अपेक्षा के हुन्छ तपाईँलाई? अलिकति कमेडी गरिदियोस् भनेको अपेक्षा गर्नुहुन्छ चाहिँ के हुन्छ?
होइन, उहाँहरू चाहिँ एकदम सोचेकै थिएन भन्नुहुन्छ अनि एउटा श्रद्धा भाव राख्नुहुन्छ, तपाईँ यसरी लाग्नु भएको छ, हामी आफै पनि पीडामा छौँ, परिवार धान्नुपर्छ, परिवार अनेकौँ समस्या छन्, ती समस्याको बावजुद पनि चाहिँ तपाईँ जस्तो मान्छेलाई मैले चाहिँ ट्याक्सीमा स्वागत गर्न पाएँ भन्नुहुन्छ, आफ्ना कुरा पनि राख्नुहुन्छ। अब म जहाँसुकै जुनसुकै ठाउँमा पनि म एउटा परिवारको सदस्यको हिसाबमा चाहिँ बिहेभ गर्ने गर्छु, जो कोहीलाई पनि, सायद मेरो बोलीचालीले पनि उहाँलाई प्रभावित बनाउँछ होला जस्तो लाग्छ।
हिजो आज धुर्मुस दाई बढी ज्यादा हामी सार्वजनिक स्थानमा पनि सहजैसँगले देख्न सक्छौँ। मैले एक दुई ठाउँमा दाइलाई मैले स्कुटरमा कुदिरहेको पनि देखिरहेको छु। मतलब भनेको दाइको त्यो कलाकार भनेपछि अलिकति रिजर्भेसन, अलिकति टाढा हुने अलिक कम भएको छ दाइको, किनभने सामाजिक अभियन्ताले पनि त्यो बनाएको होला, अलिकति मान्छेसँग घुलमिल अलिक ज्यादा बढी त्यो एट्याचमेन्ट हुन अलिक बढी भइरहेको होला नि त।
अब त्योभन्दा पनि अब मेरो नेचर चाहिँ सामान्य नेचरै हो क्या। मलाई हाइफाई यताउता भन्दा पनि म चाहिँ समय सापेक्ष चल्नुपर्छ भन्ने हो। हुन त अब सेलिब्रेटी भइसकेपछि धेरै गाह्रो कठिन परिस्थितिहरू छन् होइन, हिन्डुल गर्नलाई समस्यै हुन्छ। तर अब म सजिलै तरिकाले जतासुकै पनि हिँडिरहेकै छु, हिँड्छु पनि, त्यो मेरो आफ्नो नेचरले पनि हो त्यो सबै चिज चाहिँ।
सेन्टी भाइरस फागुन 9 गते याद गर्दै गर्नु होला। र सँगसँगै दाइ अब मैले अलिक कुराकानी गर्न खोजेको दाइ, तपाईँले स्ट्रगलिङको तपाईँको धेरै नै कुराहरू सुन्न पाइन्छ। स्ट्रगलिङ समयमा कुनै समय थियो जुन दिन जुन समयमा चाहिँ गाडी चढियो तर गोजीमा पैसा रहेनछ?
त्यस्तो समय चाहिँ भएन, किनभने पैसा विहीन भएको त धेरै समयहरू आए। अनि अब सुरु सुरुमा त म चिनिएको थिइनँ, चिनिएको नहुँदाखेरि त पैसा छैन भनेर रिक्वेस्ट गर्नलाई पनि सकिँदैन भनेर बरु म हिँड्थेँ। हेर्नुहोस्, हिजो आज कुरा टेलिफिल्म खेल्नका लागि म थापाथली बस्थेँ, त्यहाँबाट म हिँडेरै धापासीसम्म पनि पुग्थेँ, हिँडेरै धेरै सुटिङको छायाङ्कन स्थलमा पुग्थेँ। चढेर चाहिँ त्यो बेइज्जत हुनुभन्दा पैसा छैन भन्नु हुनुभन्दा पैसा छँदै छैन पहिले थाहा हुन्छ, हिँडेरै उ गर्थेँ। तर गाडी चढिसकेपछि पैसा नभएको दिनहरू चाहिँ थिएनन्।
त्यो बेलामा जुत्ताको तालु खुइलेर पाल पर्नेको
जुत्ताभन्दा पनि चप्पल लाएर हिँड्थेँ म, चप्पल लाएर हिँड्ने अवस्था पनि थियो मेरो,
कहिलेकाहीँ हिँड्दा हिँड्दै चुटेको छ त चप्पल?
चुटेकै छैन त्यस्तो थियो।
त्यो बेलामा चाहिँ अझ सम्यक हुनु त्यो चुटेको छैन।
हो हो।
ओके, सेन्टी भाइरस दाइ, यो के हो भाइरस भने त अलिकति हुन्छ नि, अहिले त कोरोना भाइरस भन्ने छ होइन, त्यो कोरोना भाइरस त उग्र हो होइन, भाइरस भनेपछि कहिले कहिले पनि त्यो सेन्टी त हुने कुरै रहँदैन, बरु त्यसले सेन्टी फ्ल्याट बनाउँछ। त किन राख्नुभयो सेन्टी भाइरस चाहिँ?
अब यो किन राखेको भन्ने कुरा चाहिँ फागुन 9 गते नै क्लियर हुन्छ, किनभने त्यो दिन त हामी लुकाउँदै लुकाउँदैनौँ, डिक्लियरै छ। यहाँले भने जस्तो त्यस्तो उग्र रूपको भाइरस होइन, यो सक्रिय नै भाइरस हो। एउटा भाइरस चाहिँ छिरिसकेपछि के अवस्था सिर्जना हुन्छ होइन, अब यिनै विषयवस्तुमा आधारित हो सबै, मैले भनिनँ। अब हरेक
खासमा यो भाइरस चाहिँ के प्रेम वियोगमा भएर ऊ सेन्टी भएको हो अथवा के दुःख पीडा भएको उसलाई श्रीमतीले छोडे?
सेन्टी चाहिँ सेन्टी नै भएको, तर परिस्थितिले सेन्टी गराएको। यो लभसपको चक्करतिर होइन, पारिवारिक चिजदेखि लिएर सबै चिजै छ यो भित्र। यो र म के चाहिँ अनुरोध गर्न चाहन्छु भनेदेखि यो सबै चिजले भरिपूर्ण चलचित्र बनाउने कोसिस हो, पहिलो प्रयास हो। त्रुटि होलान्, गल्ती होलान्, फेरि म सबै चिज पोख्त छु भन्दिनँ, किनभने मैले आफै त्यति धेरै टाइम दिन पाइनँ। छायाङ्कन गर्नुभन्दा एक दिन अगाडि काठमाडौँ आएको, छायाङ्कनमा जाँदा मलाई दिएको मैले निर्वाह गर्ने भूमिकामा पनि म सपना जस्तो थियो मलाई, म डुब्नलाई पनि धेरै समय लाग्यो। अनि बिचमा ग्याप भयो 10 दिन, म फेरि चितवनै गएर फेरि फर्केर आएँ, सुटिङ सकेको भोलिपल्ट फेरि म चितवन गएँ होइन। त्यसैले केही गल्ती कमी कमजोरीहरू छन् भने पनि यहाँहरूले चाहिँ भोलिको दिनमा यसलाई चाहिँ यसरी चाहिँ भएको रहेछ भन्ने हिसाबमा लिइदिनुहुन्छ जस्तो पनि लाग्छ, एउटा मेरो रिक्वेस्ट। तर यति भनिरहँदाखेरि चलचित्रलाई चाहिने मसला चाहिँ सबै छ। हेर्नुहोस्, हँसाउने पनि छ, रुवाउने पनि होला, एक्सन पनि छ, सबै चिज छ यो भित्र।
मैले सुनेअनुसार चाहिँ सीताराम दाईले यो सिनेमाको लागि 6 महिनाभन्दा बढी चाहिँ फिजिकल वर्कआउट गर्नुभएको छ र फिजिकल फिटनेसको लागि दाईले मसल्सहरू बनाउने पनि काम गर्नुभएको छ।
बनाएँ, त्यति धेरै लछारपाटो लागेन। पछि मुभीमा हेर्दाखेरि राम्रै फुलेको होला भने छाती पनि फुलाएरै हिँडेँ होइन। अनि उभिँदाखेरि पनि अब म टक्कै मजाले उभिएको स्मार्टै होला भन्ठानिरहेको थिएँ, टेको लाउनु पर्ने जस्तो भएछ ठाउँ ठाउँमा क्या। पछाडि चाहिँ एउटा बाँसको टेको लागेको भए म ठिङ्ग हुन्थेँ कि जस्तो पनि छ। कोसिस चाहिँ गरियो त्यतिखेर होइन, 6 महिना त कि 1 वर्ष जति नै मिहिनेत गरियो होला।
एक वर्ष तपाईँले जिम गर्नुभयो।
जिम चाहिँ गरेँ त्यो। अब फेरि म त्यो हेभी उचाल्ने, टनका टन उचालेर चाहिँ भीषणै म चाहिँ खत्रै निकाल्छु, सलमान खानै हुन्छु भन्ने होइन, एउटा केही चाहिँ हुन्छ कि भनेर गरेँ। अनि काहीँ काहीँ चाहिँ अब त्यो भुँडी पनि दमाए जस्तो भएछ क्या, त्यो एङ्गल मिलेन छ। पछि अब यत्रो खोकिसकेपछि अब जिमै गरेको, यसका त पाखुरा त खत्रै होलान्, सिक्स प्याक होला भन्ने भयो। अनि त्यो जिम गरिरहँदाखेरि 4.5 जति त मुस्किलले देखा परेकै थियो, पाट पाट छुटिएर। अब बाँकी त्यो अरू 1.5-2 प्याकका लागि चाहिँ त्यो प्याकै अगाडि राखेर एउटा फोटो सेसन गरेर सिक्स प्याक चाहिँ बनाइयो है भन्ने पनि हुन्छ कि आफू अगाडि पछाडि ठिङ्ग उभिएर अगाडि सिक्स प्याक राख्यो भने त जसै पनि सिक्स प्याक भयो नि त भन्ने थियो। अनि त्यसरी उ गरेको मेरो चाहिँ प्रयास थियो।
ओके, जे होस् दाइले धेरै हार्डवर्किङ गर्नुभएको छ यो सिनेमाको लागि, धेरै लुक्सहरू पनि चेन्ज गर्ने प्रयास गर्नुभएको छ। र रामबाबु गुरुङ एउटा राम्रो कहलिएको निर्देशक हुनुहुन्छ, तपाईँले धेरै माया गरिसक्नु भएको छ। कबड्डी सिरिज नै उहाँको हिट सिरिजहरू रहेको छ, यस लगायत थुप्रै गीत सिनेमाहरू पनि उहाँले बनाइसक्नु भएको छ। दाइसँग धुर्मुस सुन्तलीसँग एउटा इमोसन एट्याचमेन्ट सबैको रहेको छ र फागुन 9 गते तपाईँहरू सबैजनाले माया गरिदिनुहुनेछ, हेर्नुहुनेछ र प्रचार प्रसारको काम सुरुवात भइसकेको छ। दाइ व्यस्तताको बावजुद अब यति बेला भइसक्यो, दाइलाई दिमाग कहाँ पुगिसक्यो होला होइन, कतिजनासँग मिटिङ गर्नुपर्ने हुन्छ। तपाईँको इम्पोर्टेन्ट समयको लागि thank you so much. अन्तमा केही भन्नुहुन्छ कि दाइ?
अन्त्यमा चाहिँ सेन्टिभाइरस नितान्त रङ्गशाला निर्माण अभियानका लागि बनाइएको चलचित्र हो। यहाँहरूले काटेको टिकट खेर जाने छैन, चलचित्र मार्फत मनोरञ्जन पनि लिनुहुन्छ भनेदेखि योगदान रङ्गशालालाई हुनेछ। त्यसैले सेन्टिभाइरस चाहिँ र विशेष अनुरोध के गर्न चाहन्छु भने चलचित्र क्षेत्रसँग सम्बन्धित सम्पूर्ण कलाकारहरू, सङ्घ संस्थाहरू सबैलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने आज जति पनि विगत 6 वर्षदेखि हामीले काम गरेका छौँ त्यो क्षेत्रगत सहभागिता हुने गरी, क्षेत्रगत प्रतिनिधित्व हुने गरी गरिएका हुन्। र हामीले यो रङ्गशाला निर्माण भनेको कला क्षेत्रको प्रतिनिधित्व हुने गरी गरेका छौँ। भोलि रङ्गशाला ठडिरहँदा कुन क्षेत्रबाट चाहिँ यो रङ्गशाला ठडियो भन्दा कला क्षेत्रकै सम्मान र प्रतिष्ठा उच्च हुने हो। कला क्षेत्रलाई सम्मानित र मर्यादित बनाउँदै भोलिका दिनमा चलचित्र क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न सकियोस्, चलचित्र क्षेत्रका पीडाहरूलाई, कलाकर्मीहरूका पीडाहरूलाई मलमपट्टि लाउनका लागि चाहिँ त्यो हैसियतमा पुग्न सकियोस् भनेर हाम्रो सङ्घर्ष हो। त्यसैले हाम्रो यो अभियानमा सम्पूर्ण कलाकारहरू, सम्पूर्ण कलाकर्मीहरू, सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ साथ दिनलाई म अनुरोध गर्न चाहन्छु। सञ्चारकर्मीलाई त त्यसै पनि मेरो चाहिँ आग्रह मात्रै नभएर उहाँहरूप्रति म नतमस्तक छु कि सम्पूर्ण मिडियाले चाहिँ यो अभियानलाई मात्र नभएर अघिल्ला सबै अभियानलाई साथ दिनुभएको छ। तपाईँहरूले साथ नदिएको थियो भने यो सम्भव थिएन। सम्पूर्ण सहयोगी मन शुभचिन्तकलाई सेन्टिभाइरस चलचित्र फागुन 9 गते हेरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
Thank you so much दाइ।
हस्, धन्यवाद।